एक्सर्साइज 1.2 को क्वेसन नम्बर 4 को बी गर्न लागेको है। In a survey of a group of people, 60 like tea, 45 like coffee, 30 like milk, 25 like coffee and tea, 20 like milk and tea, 15 like coffee and milk, and 10 like all three drinks. Based on the information, answer the following question भन्यो है। त्यहाँ हामीलाई एउटा कुरा दिए छैन के, तिनटै लाइक नगर्ने दिएको छैन, तिनटै लाइक नगर्ने दिएको छैन भनेपछि सोधेको पनि छैन भने त्यसलाई हामी जिरो मानेर गर्ने। पहिला अब सुरु यसरी गरौँ, लेट सुरुमा के छ, मिल्क छ कि टी छ कि कफी छ? टीलाई क्यापिटल टीले सपोज गरौँ, अनि मिल्क हो कफी, कफीलाई केले गरौँ त भन्दा क्यापिटल सी, अनि मिल्कलाई के गरौँ, मिल्कलाई क्यापिटल एमले डिनोट गरौँ। अब नम्बर अफ you भनेको कति हो त्यो सोधेको छ, what total कति पार्टिसिपेन्ट्स छन् त्यहाँ भन्ने कुरा हामीलाई थाहा छैन, त्यही कुरा सोधेको छ पछि गएर क्वेसनले। अनि नम्बर अफ टी भनेको चिया खान्छु भन्ने कतिजना छ, 60 60। अनि कफी खान्छु भन्ने 45, अनि मिल्क खान्छु भन्ने 30, अनि चिया र कफी दुइटै खान्छु भयो भन्ने, अनि कफी र दुध दुइटै मिल्क दुइटै खान्छु भन्ने 20 हो। अब ल हेर्नुहोस् 15 हो, राम्रोसँग हेर्नुहोस् है, डेटा बिग्रला फेरि,
Sir, फर्स्टमा D
अनि त्यो त हेर्न पर्यो नि, जे जे लेखेको छ त्यही अनुसार भर्न पर्यो। ल कति रहेछ अरे, टी इन्टरसेक्सन सी कति छ ल भन्नुहोस्, टी इन्टरसेक्सन सी कति 25, अनि सी इन्टरसेक्सन एम भनेको कफी एन्ड मिल्क 15, ल 15।
15।
अनि टी इन्टरसेक्सन मिल्क भनेको चिया र मिल्क कति 20, अनि तिनटै खान्छु भन्ने नि, T intersection M intersection C कति अरे 10 जना छ। अब के गरौँ त भन्दा हामीलाई सोधेको के छ, एउटा भेन डायग्राममा सो गर भनेको छ हैन, एउटा के भनेको छ अरे भेन डायग्राममा सो गर भनेको छ। अर्को के सोधेको छ भन्दा तिनटै के अरे टोटल कति छ भनेर युको भ्यालु सोधेको छ। भने तिनटै खान्न, म चिया पनि खान्न, दुध पनि खान्न, कफी पनि खान्न भन्ने त न सोध्यो न दियो, दिँदा नि दिएन, सोद्धा नि सोधेन भने त्यो छँदै छैन कि, जिरो राख्ने है त्यसलाई। त्यो भनेको के हो, सबैको complement T union M union C को कम्प्लिमेन्ट भनेको कति छ, जिरो जना राखिदिए, छँदै छैन कि त्यो, दिँदा नि दिएन, सोधे क्वेसनमा आक्स पनि गरेन कि, सोधेन कि भनेदेखि त्यसलाई हामी आफैले जिरो राखिदिन पाइन्छ। अब यसको आधारमा हामीले के बनाउनु पर्यो अरे, भेन डायग्राम बनाउनु पर्यो, एउटा टक्क भेन डायग्राम बनाउनु पर्यो हो। यहाँनिर के लेख्न पर्यो, यु हैन, अनि सर्कलहरू बनाउनु पर्यो, अलि सानो भयो। ल सर्कलहरू तिनटा सेटको सर्कलहरू बन्यो। ल हेर्नुहोस्, अब यो के हो, मिल्क हो है, यो के हो कफी, अनि यो के हो त भन्दा चिया हो, टी हो। ल यो लेखियो, यो चाहिँ एउटा भेन डायग्राम हाम्रो बन्यो। अब के गरौँ भने पहिला तिनटैको बिचमा के लेख्ने होला, हे यो पार्टमा के तिनटैको बिचमा कति लेख्न पर्यो, 10। सबैजनाले बुझ्नुहोस् है, तिनटैको बिच भनेको T intersection M intersection C भनेको कति लेख्ने अरे, 10 लेख्ने।
अनि त्यस पछाडि टी र सी को बिचमा कति छ? 25। 25मा 10 काउन्ट भइसक्यो। 25 भनेको यहाँदेखि यहाँसम्मको हो कि होइन? सेतो र रातो खाप्टिएको ठाउँ हो कि होइन? 10 त गइसक्यो भनेपछि 15 रह्यो। अनि सी र एम नि 15 छ भनेपछि 10 गयो भनेपछि 5 रह्यो कि रहेन? अनि फेरि टी र सी नि के अरे टी र एम नि भनेको हरियो र सेतो, ग्रिन र व्हाइट कलरको सर्कल 20 20 हो र टी र एम 20 हो भने 10 त गइसक्यो भनेपछि 10। अब टी भन्ने पुरै सेतो सर्कलभरि 60 जना अट्न पर्छ, त्यसमा कतिजना अटिसके? 10 अटो 10 अटो 15 अटिसक्यो सकेन भनेपछि 60बाट 15 यो 10 र यो 10 सेतोले समेटेको जति घटाउनु पर्यो परेन, व्हाइट कलरको सर्कलले कभर गरेको जति माइनस गर्नुपर्छ के? कति आउने भयो? 25। अनि यता नि सीमा मात्रै ओन्ली सी कति हुन्छ ल? सी पुरै भनेको 45मा 30 जति घटाउनु पर्यो, 15 10 र 5 घटाउनु पर्यो, गर्दा कति हुन्छ? 15 15 हुन्छ है यहाँ। अनि यहाँ नि एममा फेरि एममा 30मा 5 बाँकी रह्यो, बाहिर त हामीले केही छैन भनेर 0 राख्दिनँ पाइयो। भेन डायग्राम बनाइ भनेर भेन डायग्राम एउटा आन्सर आयो आई नम्बरको हो, आई नम्बरको आन्सर आयो। अब आइआईमा सोधेको कुरा त सजिलै निस्कन्छ ल हेर्नुहोस्। टोटल भनेको नम्बर अफ you भनेको त यो भेन डायग्राममा भएको घक्रा घुग्रू सबै जोडिदिने हो कि होइन? हो। ल त्यसो भएदेखि ल हेर्नुहोस्, सबै जोडिदिने हो भने 25 प्लस एउटा 15, फेरि अर्को 15, 10 पनि दुईटा छ, 5 पनि दुईटा छ हो, अनि 0 नि एउटा छ, कति आउँछ? हो ठ्याक्कै 85 हो। 40 60 60 र 15 75 90 आयो त मेरो त। दुईटा 5 हो नि त यहाँ, यहाँ भएको सबै जोड न,
Sir, 85.
85 हो, हो 85। ल यसको टोटल चाहिँ कति आयो? 85 आयो। यसरी गर्न जानु पर्यो है।